नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। केही समय अघिसम्म संघीय राजनीतिमा देखिएको अस्थिरताको भाइरस अहिले प्रदेश प्रदेशमा यथावत छ। प्रदेशमा बहुमत कुनै दलसँग छैन, तर मुख्यमन्त्री बन्ने सपना भने सबैसँग छ। यही कारण प्रदेश सरकारहरू संघीयता बलियो बनाउने र विकास निर्माणमा जोड दिने भन्दा राजनीतिक म्युजिकल चेयरको रङ्गशाला बनेका छन्। कर्णालीमा मुख्यमन्त्री यमलाल कडेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता भइसकेको छ। कंग्रेस र नेकपाका सांसदहरू नयाँ सरकार बनाउने तयारीमा छन्। सुदूरपश्चिमको अवस्था पनि उस्तै छ। उता कोशीमा कंग्रेसले केन्द्रबाट गठबन्धन तोड्ने निर्णय गरे पनि आफ्ना मन्त्रीलाई सरकारबाट निकाल्न भने हतार गरेको छैन। साथै प्रदेशको सत्ता सहकार्य तोडेको घोषणा गरेको कंग्रेस आफ्ना मन्त्रीहरूलाई अझै केही दिन सरकारी सेवा सुविधा दिन खोजिरहेको छ। यस्तो खिचातानी र सत्ता मोहले प्रदेश सरकार जनताको सेवाका लागि बनेका हुन् कि दलहरूको सत्ता व्यवस्थापन केन्द्र? प्रश्न जटिल बनेको भए पनि सरकार बनाउने र ढाल्ने खेल भने तीव्र गतिमा चलिरहेकै छ। स्पष्ट बहुमत विहीन भएकाले प्रदेशहरूमा सहमतिमा सरकार बनाउनु पर्ने बाध्यता छ। त्यसैले सत्ता बाँडफाँड र भागबण्डा राजनीतिक दाउपेचको विषय बनिरहेको छ। यही कारण प्रदेश सरकारहरू जनताको भरोसा जित्ने प्रतिस्पर्धामा होइन, एकअर्कालाई ढाल्ने प्रतिस्पर्धामा छन्। यस्तै राजनीतिकै कारण संघीयता जनताका लागि अवसर होइन, नेताहरूका लागि कुर्सी बदल्ने महँगो अभ्यास बनिरहेको छ। अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री बालेनको नयाँ तुरुप, राप्रपा अध्यक्ष लिङदेनसँग राजनीतिक वार्ता, गणतन्त्र र संघीयता भत्काउन तयार भए राप्रपाले सरकारलाई सघाउने आश्वासन। सुदूरपश्चिमका मुख्यमन्त्री शाहलाई मार्ग प्रशस्त गर्न नेकपाको सुझाव। कर्णालीमा मुख्यमन्त्री कडेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता, कोशीमा सरकार छाड्न कांग्रेसको आलटाल।
यो राम्रो परिणाम दिँदैन। त्यो भएर माननीय मुख्यमन्त्रीजीलाई यो यथार्थलाई दृष्टिगत।
सरकारले संघीय संसदलाई स्वकीय सचिव राख्न पाउने पुरानै निर्णय बिउतायो। संशोधित व्यवस्था राजपत्रमा प्रकाशित भएपछि सांसदहरूको स्वकीय सचिव सुविधा लागू हुने। 9 वर्ष जेल सजाय भुक्तान गरेर छुटेका अभिषेक गिरी समाज सेवाको आवरणमा आपराधिक धन्दामै ठगी र आपराधिक विश्वासघात सम्बन्धी उजुरीमाथि अनुसन्धान जारी।
अब हो नै उहाँ चाहिँ विगतमा चाहिँ अब अहिले चाहिँ थप उहाँको अगेन्स्टमा हामीलाई परेको उजुरीमा केही छ कि भन्ने हिसाबले हामीले चाहिँ हेर्दैछौँ।
र सन् 2026 को फिफा विश्वकपको फाइनल समीकरण पूरा। उपाधिका लागि आइतबार स्पेन र अर्जेन्टिना भिड्ने, मेस्सीसँगै स्पेनका लामिन यामल चर्चामा। हामी निरन्तर न्युजमा छौँ। भेटघाटमा कम रुचि देखाउने प्रधानमन्त्री बालेन्द्र शाह पछिल्लो साता निरन्तर संवादमा सक्रिय बनेका छन्। उद्योगी व्यवसायीदेखि राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनसँगको भेटले सरकारको नयाँ राजनीतिक रणनीति र संवाद शैलीबारे चासो बढाएको छ। एक रिपोर्ट। भेटघाटमा उति साह्रो रुचि नदेखाउने प्रधानमन्त्री बालेन्द्र शाह पछिल्लो साता निरन्तर भेटघाटमा व्यस्त बनिरहेका छन्। उनले यो साता विभिन्न क्षेत्रका प्रतिनिधिसँग हरेक दिन जसो भेट गर्दै संवादलाई तीव्रता दिएका छन्। सरकार गठनपछि तुलनात्मक रूपमा कम सार्वजनिक भेटघाट गरेका बालेन अहिले अर्थतन्त्रदेखि राजनीतिसम्मका सरकारवालासँग प्रत्यक्ष छलफलमा सक्रिय देखिएका हुन्। उनले आफ्नो भेटघाटको सुरुवात निजी क्षेत्रबाट गरे। प्रधानमन्त्री शाहले नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सका पदाधिकारीसँग सिंहदरबारमा उच्च स्तरीय छलफल गरे। अर्थतन्त्र चलायमान बनाउने, लगानीको वातावरण सुधार्ने, उद्योग सञ्चालनका अवरोध हटाउने, रोजगारी सृजना गर्ने र निजी क्षेत्रको मनोबल बढाउने विषयमा उनले व्यवसायीहरूको सुझाव सुने। प्रधानमन्त्री शाहले निजी क्षेत्रलाई सरकारले विकासको साझेदारका रूपमा लिने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। भेटघाटको यही श्रृङ्खला बिहिबार राजनीतिक नेतृत्वसम्म पुगेको छ। राजावादी नेतासँग भेट। प्रधानमन्त्री शाहले बिहिबार राजसंस्था पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनसँग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटवार्ता गरेका छन्। भेटमा समसामयिक राजनीतिक अवस्था, संसदको भूमिका र राष्ट्रिय महत्वका विषयमा छलफल भएको बताइएको छ। संविधान संशोधनका विषयमा समेत छलफल भएको भेटमा राप्रपा अध्यक्ष लिङदेनले सरकारी कार्यदललाई सशर्त समर्थन गर्ने बताएका छन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले सरकारले संविधान संशोधन मार्फत वर्तमान व्यवस्थामा सुधार वा परिवर्तन गर्न खोजे सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भेटमा संविधान संशोधनका साथै स्वास्थ्य बीमा, रासायनिक मलको अभाव र करका विषयमा पनि छलफल भएको बताइएको छ। छलफलमा राप्रपाका अध्यक्ष लिङदेन, पार्टीका वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य खुशबु ओली सहित पुगेका थिए। राजावादी धारको नेतृत्व गरिरहेका लिङदेनसँगको भेटलाई लिएर राजनीतिक वृत्तमा विभिन्न अड्कलबाजी भइरहेका छन्। यद्यपि हालसम्म सार्वजनिक भएका विवरणले कुनै नयाँ राजनीतिक समीकरण वा सहकार्यको औपचारिक संकेत दिएका छैनन्। बरु सरकारले 100 दिन पूरा गरेपछि प्रधानमन्त्रीले सबै प्रमुख राजनीतिक शक्तिसँग संवाद कायम राख्ने प्रयासका रूपमा यसलाई हेरिएको छ। सरकार सुकुम्बासी, कर्मचारी, स्वास्थ्य तथा शिक्षा, कर जस्ता विषयले विवादित बन्दै गइरहेको अवस्थामा प्रधानमन्त्री शाहले विभिन्न क्षेत्रसँग प्रत्यक्ष संवाद सुरु गर्दै आफू बदलिएको संकेत गरेका छन्। सुदूरपश्चिम प्रदेशको राजनीतिमा नयाँ सत्ता समीकरणको संकेत देखिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपा सुदूरपश्चिम प्रदेश संसदीय दलले मुख्यमन्त्री कमलबहादुर शाहको राजीनामा माग्दै आफ्नो नेतृत्वमा नयाँ सरकार गठनका लागि पहल गर्ने निर्णय गरेको छ। एक रिपोर्ट।
एमाले सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री कमलबहादुर शाह नेतृत्वको सरकार अल्पमतमा परेको निष्कर्ष निकाल्दै नेकपाले राजनीतिक निकासका लागि मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। सरकारसँग बहुमत नभएकाले मुख्यमन्त्री शाहले राजनैतिक निकास दिएर बाटो खोल्नुपर्ने नेकपाको भनाइ छ। नेकपा संसदीय दलका नेता खगराज भट्टले अहिलेको अवस्थामा अल्पमतको सरकारले प्रदेशलाई बजेट शून्यतातर्फ लैजान सक्ने भन्दै मुख्यमन्त्रीले जिम्मेवारीपूर्वक निकास दिनुपर्ने बताए।
सरकार गठबन्धन जोगाउन पनि असफल भएको छ, बजेट ल्याउन पनि असफल भएको छ र सदनको विश्वास कायम राख्न पनि असफल भएको हुनाले अब यस्तो संवेदनशील अवस्थामा यो अल्पमतको सरकारले लामो समय लिने कुरा प्रदेशको दीर्घकालीन हितका निमित्त यो राम्रो परिणाम दिँदैन। त्यो भएर माननीय मुख्यमन्त्रीजीलाई यो यथार्थलाई दृष्टिगत गरी छिटोभन्दा छिटो मार्ग प्रशस्त गरिदिनका लागि
सुदूरपश्चिम सरकारले असार 1 गते प्रदेशसभामा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2083-84 को बजेट अझै पारित हुन सकेको छैन। असार मसान्तसम्म बजेट पारित हुन नसके प्रदेश बजेटविहीन अवस्थामा पुग्ने भन्दै नेकपाले सरकारको आलोचना गरेको छ। नेकपा संसदीय दलले सुदूरपश्चिममा सबैभन्दा ठूलो दलको हैसियतमा सरकारको नेतृत्व गर्ने दावी गरेको छ। प्रदेशसभामा नेकपाका 22 जना सांसद रहेका छन्। यद्यपि सरकार गठनका लागि आवश्यक 27 सांसद पुर्याउन नेकपालाई थप समर्थन आवश्यक पर्नेछ। प्रदेशसभामा नेपाली कंग्रेसका 18, नेकपा एमालेका 11 र राष्ट्रिय प्रजातन्त्र पार्टीका 1 जना सांसद छन्। बहुमत जुटाउन नेकपाले कंग्रेस वा एमाले मध्ये कुनै एक दलसँग सहकार्य गर्ने तयारी गरेको छ।
उहाँहरूको सरकार असफल भइसकेको स्थितिमा र उहाँहरूको बिचमा तत्काल फेरि त दुइटै मिल्ने सम्भावना पनि नदेखिएको स्थितिमा र दुवै पक्षसँग समदूरीमा रहेर सम्बन्ध राख्न सक्ने वातावरण हामीसँग मात्रै रहेको स्थितिमा र यो सदनको सबभन्दा ठुलो दल भएको कारणले पनि हाम्रो नेतृत्वमा अब सबै दल मिलेर सरकार बनाउने भएन भने पनि अब एउटा सदनको विश्वासपात्र र जनताको समर्थन प्राप्त सरकार बनाउनका लागि प्रदेश सभामा रहेका सबै दलहरूसँग हार्दिकतापूर्ण संवाद प्रक्रिया अगाडि बढाउने भन्ने।
सत्ता सहकार्यका लागि विभिन्न दलसँग छलफल गर्न नेकपाले खगराज भट्टको संयोजकत्वमा 5 सदस्यीय वार्ता समिति गठन गरेको छ। समितिमा नेकपा संसदीय दलका उपनेता प्रकाश रावल, प्रमुख सचेतक खुशीराम चौधरी तथा पूर्व मन्त्रीहरू मानबहादुर धामी र रमेश धामी सदस्य रहेका छन्। समितिले नेपाली कंग्रेस, नेकपा एमाले लगायत दलसँग सरकार गठनका विषयमा छलफल गर्ने जनाइएको छ। एमाले समर्थन फिर्ता लिएपछि अल्पमतमा परेका मुख्यमन्त्री शाहले नेकपासँग छलफल गर्दै बजेट पारित गर्न सहयोग मागेका थिए। तर नेकपाले सरकारको नेतृत्व परिवर्तन नभएसम्म यथास्थितिमा बजेट पारित गर्न सहयोग गर्न नसकिने स्पष्ट पारेको छ। यसअघि बजेट विवाद चर्किएपछि मुख्यमन्त्री शाहले एमालेका मन्त्रीहरूलाई जिम्मेवारीबाट हटाएका थिए। त्यस लगतै एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो।
न्यूज 24 टेलिभिजनका लागि कोइलालीबाट क्यामेरामा वीरेन्द्र सिंह ऐरीका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश जस्तै कर्णाली प्रदेशमा पनि सत्ता खटपट उत्कर्षमा पुगेको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री हेमलाल कँडेल विरुद्ध नेपाली कम्युनिस्ट पार्टी र नेपाली कंग्रेसका 16 जना सांसदहरूले बिहिबार प्रदेश सांसद सचिवालयमा अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। प्रस्तावमा मुख्यमन्त्री कँडेलले प्रदेशसभाको विश्वास गुमाइसकेको उल्लेख गर्दै उनलाई पदबाट हटाउन माग गरिएको छ। साथै नेपालको संविधानको धारा 188 को 5 बमोजिम नेपाली कंग्रेस संसदीय दलका नेता जीवन बहादुर शाहीलाई कर्णाली प्रदेशको नयाँ मुख्यमन्त्रीका रूपमा प्रस्ताव गरिएको छ। यता कोशी प्रदेशमा पनि सत्ता खटपट कायमै छ। यद्यपि नेपाली कंग्रेस कोशी प्रदेश कार्यदलले भने आफ्ना मन्त्री फिर्ता बोलाउन आलटाल गरेका छन्। कार्यदलको बिहिबारको बैठकले भने तत्काल मन्त्री फिर्ता नबोलाउने, कानुनी परामर्श र केन्द्रसँग समन्वय गरेर थप कदम चाल्ने निर्णय गरेको हो। कंग्रेसको समर्थनमा एमालेका हिक्मत कार्की मुख्यमन्त्री रहेको कोशीमा कंग्रेसका 5 जना मन्त्री छन्। प्रदेशहरूको सत्ता समीकरण फेरबदल सुरु हुँदा मध्य प्रदेशमा भने हालैको 3 दलीय समीकरणलाई नै निरन्तरता दिने सहमति भएको छ। नेपाली कंग्रेस केन्द्रले बुधबार मात्रै 7वटै प्रदेशमा एमालेसँगको सत्ता साझेदार अन्त्य गर्ने घोषणा गरेको थियो। कंग्रेस एमाले सम्बन्धमा बढ्दो असमझदारीसँगै प्रदेश सरकारहरूको सत्ता समीकरण फेरिने संकेत देखिएको छ। मधेस बाहेक अधिकांश प्रदेशमा नयाँ सरकार गठनका लागि पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा निर्णायक शक्तिका रूपमा उभिएको अङ्कगणितले देखाएको छ। एक रिपोर्ट।
प्रदेश सरकारमा सहकार्य गरिरहेका सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सम्बन्धमा खटपट सुरु भएसँगै प्रदेशको राजनीतिले नयाँ मोड लिएको छ। दुई ठूला दलबीच असमझदारी बढ्दा प्रदेशको तेस्रो ठूलो दल नेपाली कम्युनिस्ट पार्टी नेकपा निर्णायक अवस्थामा पुगेको छ। यस्तोमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपा साथै प्रदेशको सरकार गठन र निरन्तरतामा पुनः निर्णायक बनेको हो। यसअघि काङ्ग्रेस र एमाले मधेस बाहेक सबै प्रदेश सरकारको नेतृत्व आलोपालो गर्ने आन्तरिक तयारी गरेका थिए। तर पछिल्लो समय बजेट पारित गर्ने लगायतका केही विषयमा दुई दलबीच तीव्र बेमती पैदा भएपछि प्रदेशको सत्ता समीकरण भत्किने निश्चित भएको हो।
संविधानवादमाथिको प्रहार हो, सङ्घीयतामाथिको प्रहार हो, यो विधिको शासनमाथिको प्रहार हो र यो व्यथितिहरूलाई उठेका व्यथितिहरूमा जुन प्रश्न थिए, बजेट निर्माणको दरमियानमा उहाँले गरेका व्यथितिहरू थिए, त्यसमाथि हामीले उहाँहरूसँग राखेको कुरा एउटै थियो कि तपाईँहरू चाहिँ अहिले हामी समर्थन फिर्ता लिन्छौँ हामीले भनेका थिएनौँ त्यति बेलासम्म।
बुधबार सुदूरपश्चिम प्रदेशमा एमालेका मन्त्रीहरू बर्खास्तमा परेका छन् भने कर्णाली प्रदेशमा काङ्ग्रेसका मन्त्रीहरूले सामूहिक राजीनामा बुझाएका छन्। यता कोशी प्रदेशमा पनि एमाले नेतृत्वको सरकारबाट काङ्ग्रेस बाहिरिने अन्तिम तयारीमा छ। यो राजनीतिक हलचलसँगै अब सातै प्रदेशमा नयाँ समीकरण बन्ने ढोका खुलेको छ। नेकपा कसरी निर्णायक? पछिल्लो राजनीतिक परिस्थिति अनुसार नयाँ बन्ने समीकरणमा मधेस बाहेक सबै प्रदेशमा प्रचण्ड नेतृत्वको नेकपा नै निर्णायक हुने गणितले देखाउँछ। हाल नेकपाले काङ्ग्रेस र एमाले दुवै दलसँग समानान्तर रूपमा संवाद अगाडि बढाइरहेको भए पनि कुन दलसँग सहकार्य गर्ने भन्ने बारे ठोस निर्णय गरिसकेको छैन। यद्यपि नेकपा जुन कित्तामा लाग्छन् त्यतै सरकार बन्ने स्थिति छ। कस्तो छ प्रदेशसभाको अङ्कगणित? कोशी यो प्रदेशमा जम्मा 93 सांसद छन्, जसमा सरकार गठन गर्दा 47 सांसद आवश्यक पर्छ। तर यहाँ 40 सिटसहित सबैभन्दा ठूलो दल रहेकोले एमालेलाई सरकार बनाउन 6 सिटको राप्रपा र 1 सिटको जसपाको साथ चाहिन्छ। यस्तोमा कोशीमा नयाँ सरकार गठन गर्न 29 सिटको काङ्ग्रेस र 17 सिटको नेकपा मिलेको अवस्थामा जसपाकै साथ चाहिन्छ भने एमाले र नेकपा मिलेको अवस्थामा भने दुई दलबाटै नयाँ सरकार गठन हुने स्थिति छ। मधेस प्रदेशमा 107 सदस्यीय सभा रहेकोमा नयाँ सरकार गठनका लागि 54 सिट आवश्यक पर्छ। यस्तोमा मधेसमा भने नेकपा निर्णायक छैन। यदि नेपाली काङ्ग्रेस वा एमालेसँग समीकरण मिलाएको अवस्थामा पनि अन्य मधेसी दलहरूको समर्थन आवश्यक छ। यसकारण यो प्रदेशमा भने नेकपा निर्णायक हुँदैन। यहाँ नेकपा एमालेको 23, नेपाली काङ्ग्रेस 22, जनता समाजवादी पार्टी 16, लोसपा 9, नेकपा 15, स्वतन्त्र 6, राप्रपा 1, नेपाल संघीय पार्टी र नाउपाको 1 सिट छ। बागमती 110 सदस्यीय बागमती प्रदेशसभा सरकार गठनका लागि 56 सिट आवश्यक पर्छ। यो प्रदेशमा सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस 37, दोस्रो ठूलो दल नेकपा 28, नेकपा एमाले 27, राप्रपा 13, नेमकिपा 3 र हाम्रो नेपाली पार्टीको 2 सिट छ।
यस्तोमा नयाँ सरकार गठनका लागि नेपाली काङ्ग्रेस र नेकपाबाटै पर्याप्त हुन्छ। यदि नेकपाले एमालेसँग सहकार्य गरेमा भने अन्य दलको पनि समर्थन आवश्यक पर्नेछ। गण्डकी 60 सदस्यीय गण्डकी प्रदेशसभा सरकार गठनका लागि 31 सिट आवश्यक पर्छ। यहाँ काङ्ग्रेसको 28, एमालेको 22, नेकपा 8, राप्रपा 2 र स्वतन्त्र 1 सांसद छन्। यो आधारले यहाँ नेपाली काङ्ग्रेस र नेकपाको सहकार्य भएको अवस्थामा अर्को कुनै दलको समर्थन आवश्यक पर्ने छैन। तर नेकपा एमालेसँग सहकार्य भएको अवस्थामा भने राप्रपा र स्वतन्त्रको समर्थन आवश्यक पर्नेछ। लुम्बिनी 87 सदस्यीय प्रदेशसभा रहेको लुम्बिनीमा सरकार गठनका लागि 44 सिट आवश्यक पर्दछ। यो प्रदेशमा नेकपा एमालेको 29, नेपाली काङ्ग्रेस 27, नेकपा 10, नाउपा र राप्रपा 4-4, जसपा लोसपा जनमत र स्वतन्त्र समान 3-3 र राष्ट्रिय जनमोर्चा पार्टीबाट एकजना सांसद छन्। यो अवस्थामा नेपाली काङ्ग्रेस वा नेकपा एमाले जुन दलसँगै मिले पनि सरकार गठनका लागि आवश्यक संख्या पुग्दैन। तर अन्य साना दलहरू समेटेको अवस्थामा भने सरकार गठनका लागि संख्या सहजै पुग्नेछ। कर्णाली प्रदेश सभामा 40 सदस्य हुँदा यहाँ सरकार गठनका लागि 21 सिट आवश्यक पर्छ। यो प्रदेशमा नेपाली काङ्ग्रेसका 14, नेकपाका 14, नेकपा एमालेका 10 र राप्रपा तथा स्वतन्त्रबाट समान 1-1 सांसद छन्। यहाँ नेकपाले काङ्ग्रेस वा एमाले जोसँग सहकार्य गरे पनि सरकार बन्ने स्थिति छ। सुदूरपश्चिम 53 सदस्यीय प्रदेशसभा रहेको सुदूरपश्चिममा सरकार गठनका लागि 27 सिट आवश्यक पर्छ। सुदूरपश्चिममा नेपाली काङ्ग्रेस 19 सिट सहित सबैभन्दा ठूलो दल रहँदा नेकपा 15, नेकपा एमाले 10, नाउपा 7, राप्रपा 1 र स्वतन्त्रबाट एकजना सांसद छन्। यसअनुसार सुदूरपश्चिममा नेकपाले काङ्ग्रेससँग समीकरण गरेमा मात्रै पनि दुई दलबाट सरकार गठनका लागि पर्याप्त सिट पुग्छ। तर एमालेसँग सहकार्य भएमा भने अन्य दलको समर्थन पनि आवश्यक पर्ने देखिन्छ। यो तथ्य अनुसार अबको प्रदेश समीकरणमा नेकपा निर्णायक अवस्थामा देखिएका छन्। तर प्रदेश र स्थानीय तहको निर्वाचन आउन धेरै समय नरहेकाले नेकपाले कोसँग सहकार्य गर्छ भन्ने निर्क्यौल भएको छैन।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नवयुवा पुस्ताको आन्दोलनपछि सम्पन्न निर्वाचनबाट गठित झन्डै 2/3 सरकारले सुशासन र मितव्ययिताको अवधारणा अघि सारिरहेको छ। प्रशासनिक र शिक्षा क्षेत्रको राजनीति पूर्ण रूपमा निषेध गर्न भन्दै ट्रेड युनियनदेखि विद्यार्थी संगठन खारेज गरिदियो। विगतका राजनीतिक नियुक्तिदेखि अस्थायी तथा करारका कर्मचारीहरूलाई पनि विदाई गर्ने तयारीमा रहेको सरकारले संघीय सांसदहरूलाई स्वकीय सचिवको सुविधा दिने निर्णय गरेको छ। एक रिपोर्ट।
गत भदौ 23 र 24 को नवयुवा पुस्ताको आन्दोलनबाट बनेको सुशीला कार्की नेतृत्वको तत्कालीन सरकारले खर्च कटौती र मितव्ययिता कायम गर्ने भन्दै संघीय सांसदको स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। प्रतिनिधि सभा समेत विघटन भएको तत्कालीन अवस्थामा सांसदहरूको स्वकीय सचिवको सुविधा खारेज गर्न पनि सहज भयो। सरकारको खर्च कटौती र मितव्ययिताको हिसाबले पनि कार्की सरकारको निर्णयलाई आम नागरिकले स्वागतयोग्य नै भनेका थिए। निर्वाचनपछि गठित रासपा नेतृत्वको सरकारले पनि खर्च कटौती र मितव्ययितालाई जोडतोडले उठाइरहँदा राज्यलाई थप व्यवहार हुने गरी संघीय सांसदहरूलाई स्वकीय सचिव राख्न पाउने पुरानै निर्णय बिउताएको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरूले स्वकीय सचिव राख्न पाउने निर्णय गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले जानकारी दिएकी छन्। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची संशोधन गरेर सांसदहरूलाई स्वकीय सचिवको सुविधा दिने निर्णय गरिएको हो। कानून मन्त्रालयले सांसदहरूलाई स्वकीय सचिवको सुविधा पुनर्स्थापनाका लागि अनुसूची संशोधनको प्रस्ताव मन्त्री परिषदमा लगेको थियो। मन्त्री परिषदको निर्णय संघीय संसद सचिवालयसम्म पुगेपछि सांसदहरूले स्वकीय सचिव नियुक्ति गर्ने बाटो खुल्नेछ। साथै संशोधित व्यवस्था राजपत्रमा प्रकाशित भएपछि सांसदहरूको स्वकीय सचिव सुविधा लागू हुनेछ। जेनजी आन्दोलन अघि संघीय सांसदहरूले शाखा अधिकृत सरहको सेवा सुविधा पाउने गरी स्वकीय सचिव राख्न पाउने व्यवस्था रहेको थियो। नयाँ व्यवस्था अनुसार सांसदहरूले पुनः त्यो सुविधा प्राप्त गर्नेछन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक तथा राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट तथा सदस्यहरू हेमन्त रावल र डिली रत्न श्रेष्ठको इजलासले बिहिबार प्रतिवादी पौडेल र दीपक आनन्दलाई 8 वर्ष कैद र सजाय निर्धारण गर्दै 1,54,00,000 रुपैयाँ भन्दा बढी जरिवानाको फैसला सुनाएको हो। पौडेल अपराध हुँदाका बखत राष्ट्रिय सूचना प्रविधि केन्द्रको तत्कालीन कार्यकारी निर्देशक पदमा रहेकाले ऐनको दफा 24 बमोजिम थप 6 महिना कैद सजाय तोकिएको विशेष अदालतकी सूचना अधिकारी पार्वती हितानले जानकारी दिइन्। पौडेल र आनन्दले अमेरिकी डलर 2,80,000 बराबरको घुस लिन दिन मन्जुर गरेको पुष्टि भएको अदालतको संक्षिप्त फैसलामा उल्लेख छ। तत्कालीन विदेशी विनिमय दर अनुसार यो रकम नेपाली रुपैयाँ 3,08,50,400 बराबर हुन आउँछ। मेसेलमा संलग्न अडियो संवाद लगायतका प्रमाणका आधारमा प्रतिवादी विरुद्ध दावी गरिएको कसुर ठहर भएको अदालतले जनाएको छ। जरिवानाको हकमा कुल बिगो रकम 3,08,50,400 रुपैयाँलाई आधा आधा बाँडी दुवै प्रतिवादीलाई जनाई 1,54,25,200 रुपैयाँ जरिवाना हुने विशेष अदालतको फैसलामा उल्लेख छ। हिजो गल्ती भयो, अब समाजसेवामा लाग्छु भनी करिब 3 वर्ष अघि कारागारबाट छुट्दा अभिषेक गिरीले दिएको सन्देशले धेरैलाई उनी बदलिएको विश्वास दिलाएको थियो। तर समाजसेवाको आवरणमा पुरानै आपराधिक सञ्जाल सञ्चालन गरेको आरोपमा अहिले उनी फेरि प्रहरी नियन्त्रणमा छन्। मोरङ प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी दुवैले उनी विरुद्ध ठगी र आपराधिक विश्वासघात सम्बन्धी उजुरीमाथि अनुसन्धान गरिरहेका छन्। टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट।
2079 चैत 5 गते 9 वर्ष जेल सजाय भुक्तान गरेर कारागारबाट निस्कँदा अभिषेक गिरी साधु भएको आभास दिलाएका थिए। विगतका गल्ती नदोहोऱ्याउने प्रतिबद्धता जनाउँदै उनले समाजसेवामा समर्पित हुने घोषणा गरेका थिए। त्यसपछि उनले गिरी फाउन्डेसन स्थापना गरे, सामाजिक कार्यक्रममा सक्रिय देखिए र आर्थिक रूपमा विपन्नलाई सहयोग गर्न थाले। तर प्रहरी अनुसन्धानले अभिषेक समाजसेवाको आडमा आपराधिक क्रियाकलापमा संलग्न रहेको भन्दै गम्भीर प्रश्न उठाएको छ। गिरीमाथि लागेको आरोप के हो? अहिले सीआईबीले अनुसन्धानका लागि मोरङबाट काठमाडौँ ल्याइएका गिरीलाई यसअघि जिल्ला प्रहरी कार्यालय मोरङले पक्राउ गरेको थियो। उनी पक्राउ परेको विषय पनि निकै रोचक छ। कारागार बाहिरका मान्छेको कारागारभित्र कुनै पहुँच हुँदैन। कुनै कैदीबन्दीलाई भेट्न जानु पर्यो भने पनि भेटघाटको कारण खुलाउँदै प्रशासनको अनुमति लिएर सुरक्षा जाँच पार गर्नुपर्छ। अझ कारागारभित्रको प्रशासनको बाहिर कुनै साइनो नै हुँदैन। यदि सुरक्षित रहने कारागारको शासन भने गिरीले बाहिरै बसेर चलाउँथे। कैदीबन्दीको रासन भत्तामा समेत कब्जा जमाएर असुल्ने गरेको भन्दै गिरी विरुद्ध कैदीबन्दीले नै आवाज उठाएका थिए। कैदीबन्दीले बनाएको मुढा र गलैँचाको पैसा गिरीले बुझ्ने गरेको आरोप छ। असार 12 गते कैदीबन्दीलाई बाँडेको 13,40,000 रुपैयाँ असुल गरेको आरोप पनि गिरीमाथि छ। कारागारभित्रको खाद्यान्न र तरकारी आपूर्तिमा समेत उनको सिन्डिकेट चल्ने गरेको कैदीबन्दीको गुनासो थियो। प्रहरीका अनुसार गिरीमाथि अहिले दुई फरक प्रकृतिका आरोपमा अनुसन्धान भइरहेको छ। मोरङ कारागारभित्र हुने आर्थिक गतिविधि बाहिरबाट प्रभाव पार्दै कैदीबन्दीको रासन भत्ता, उनीहरूले उत्पादन गरेका सामग्रीको रकम तथा आपूर्ति व्यवस्थामा अवैध हस्तक्षेप गरेको आरोपका आधारमा असार 13 गते मोरङ प्रहरीले गिरीलाई पक्राउ गरेको थियो। उनको घरमा प्रहरीले खानतलासीका क्रममा नगद गर्ने मेसिन समेत फेला पारेको थियो।
अब उहाँ त विगतमा आपराधिक पृष्ठभूमिमा लागेकै मान्छे हो, त्यही लागेको पनि छ, अब हो नै उहाँ चाहिँ विगतमा चाहिँ। अब अहिले चाहिँ थप उहाँको अगेन्स्टमा हामीलाई परेको उजुरीमा केही छ कि भन्ने हिसाबले हामीले चाहिँ हेर्दैछौँ।
उच्च अदालत विराटनगरको आदेशपछि उनी मोरङबाट छुटे पनि त्यही दिन सीआईबीले पुनः नियन्त्रणमा लियो। यसपटक भने निर्माण व्यवसायी सुभाष श्रेष्ठको उजुरीका आधारमा अनुसन्धान अघि बढाइएको छ। पहुँचका आधारमा ठेक्का दिलाइदिने आश्वासन दिएर ठगी गरेको, निर्माण उपकरण नियन्त्रणमा लिएको तथा जबरजस्ती सम्पत्ति हस्तान्तरण गराएको आरोपमा आपराधिक विश्वासघात र ठगी सम्बन्धी अनुसन्धान भइरहेको सीआईबीको भनाइ छ। अहिले प्रहरीले घटनासँग सम्बन्धित प्रमाण सङ्कलन र बयान लिने काम जारी रहेको जनाएको छ।
उहाँको अगेन्स्टमा एउटा ठगी तथा आपराधिक लाभमा चाहिँ एउटा उजुरी छ, उजुरी परेको छ। त्यही भएर उहाँहरूको त्यो आन्तरिक व्यवसाय गर्ने क्रममा उहाँलाई चाहिँ उहाँबाट कोही मान्छे चाहिँ म ठगीमा परेँ भन्ने चाहिँ विषयलाई लिएर परेको विषयमा चाहिँ हामीले अनुसन्धान गरिरहेको अहिले
त्यो पनि अनगोइङ अनुसन्धान छ।
त्यो पनि इन्भेस्टिगेसनकै चरणमा छ।
कति ठगिएको रहेछ?
अब त्यो ठ्याक्कै एक्ज्याक्ट अमाउन्ट भन्ने छैन, विभिन्न छ उहाँहरूको सवारी साधन लगायतका अन्य विषयहरू पनि छ त्यसमा चाहिँ। ठ्याक्कै यति अमाउन्टमा भन्दा पनि पाटो पाटो छ त्यसको चाहिँ। त्यही विषय।
यिनको पृष्ठभूमि नै आपराधिक पृष्ठभूमि देखिएको छ नि। अभिषेक गिरीको आपराधिक पृष्ठभूमि। अभिषेक गिरीको आपराधिक पृष्ठभूमि भने लामो छ। प्रहरीको अभिलेख अनुसार उनी पहिलो पटक 2058 सालमा पक्राउ परेका थिए। त्यसयता कुटपिट, सार्वजनिक अपराध, डाँका, चोरी, ज्यान मार्ने उद्योग र अन्तत अपहरण तथा शारीरिक बन्धक जस्ता विभिन्न मुद्दामा उनी 11 पटकसम्म पक्राउ परिसकेका छन्। 2071 सालमा अपहरण तथा शरीर बन्धक मुद्दा दोषी ठहर भएपछि उनले लामो समय जेल भुक्तान गरेका थिए। कारागारबाट छुटेपछि उनी सामाजिक र राजनैतिक गतिविधिमा समेत सक्रिय बने। तर पछिल्ला घटनाक्रमले उनको पुनः आपराधिक गतिविधिसँग सम्बन्ध रहेको आरोपलाई प्रहरीले गम्भीर रूपमा अनुसन्धान गरिरहेको छ। अनुसन्धान अझै जारी रहेकाले उनीमाथि लागेको आरोप अदालतबाट भने प्रमाणित भइसकेको अवस्था भने छैन। अब प्रहरी अनुसन्धान र अदालतको अन्तिम निर्णयले अभिषेक गिरीको कर्तुतको नयाँ पर्दाफास हुनेछ।
तिलगंगा B13 बस्ती हटाएको विरोधमा स्थानीय 75 दिनदेखि पशुपति क्षेत्र विकास कोष अगाडि धरनामा बसेका छन्। आफूहरू लाल पूर्जा सहितको कानुनी बासिन्दा हुँदाहुँदै पूर्व सहमति कार्यान्वयन नगरी घरबार विहीन बनाइएको उनीहरूको आरोप छ। सुनवाई नभए थप सशक्त आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। एक रिपोर्ट।
तिलगंगाको B13 बस्ती हटाइएपछि सुरु भएको स्थानीयको आन्दोलन बिहिबार 75औं दिनमा पुगेको छ। पशुपति क्षेत्र विकास कोषको कार्यालय अगाडि निरन्तर धरनामा बसेका उनीहरूले राज्यले आफूहरूमाथि अन्याय गरेको आरोप लगाएका छन्। गत वैशाख 18 र 19 गते बागमती नदी किनाराका बस्ती हटाउने क्रममा तिलगंगा क्षेत्रको बस्ती पनि डोजर लगाएर हटाइएको थियो। तर स्थानीयको दाबी अनुसार उनीहरू आफू खुसी सुकुम्बासी नभई लाल पूर्जा भएका, भवन निर्माण सम्पन्न प्रमाणपत्र लिएका र नियमित रूपमा राज्यलाई कर तिर्दै आएका कानुनी बासिन्दा हुन्।
हामी चाहिँ वास्तवमा के हो भने यो हामी चाहिँ एकदम वैधानिक हिसाबले बसोबास गर्दै राज्यलाई कर तिरेर पूर्जाहरू भवन निर्माण सम्पन्न भएको सम्पूर्ण कागजातसहित बस्दै आएको बस्ती थियो पशुपति तिलगङ्गा B13 भनेर कोड गरिएको छ। त्यो बस्तीको बासिन्दा हौँ। अनि हामी र पशुपति विकास कोष चाहिँ पशुपति विकास कोषले जब 2053 सालमा गुरु योजना लिएर आयो, त्यो गुरु योजना लिएर आउँदाखेरि चाहिँ पशुपतिका विविध अन्य 6वटा बस्तीहरूसँगै हाम्रो बस्तीलाई पनि स्थानान्तरण गर्ने भनेर त्यस्तो गुरु योजनामा अङ्कित गरेर गुरु योजना प्रकाशित गर्यो। त्यो गुरु योजना अनुरूप नै 5वटा बस्ती अलरेडी स्थानान्तरण गरिसक्यो भने हामीलाई चाहिँ स्थानान्तरण गर्न बाँकी थियो।
पीडितहरूको भनाइअनुसार पशुपति क्षेत्र विकास कोषले 2053 सालमा ल्याएको गुरु योजना अनुसार बस्ती स्थानान्तरण गर्ने सहमति भए पनि त्यो कार्यान्वयन नगरी एकाएक बस्ती भत्काएको हो। मन्त्री, सचिव र विभिन्न सरकारी निकायका प्रतिनिधिसहित भएको उच्च स्तरीय सहमति व्यवस्था गरिँदा सयौं परिवार अहिले घरविहीन बनेको उनीहरूको गुनासो छ।
कि गुरु योजना मान्दिनँ भन्नु पर्यो। गुरु योजना मान्दिनँ भन्दाखेरि बस्ती भत्काउनु पर्ने आधार केही पनि छैन पशुपति विकास कोषको। होइन, गुरु योजना मान्छु भन्यो भने त गुरु योजना अनुरूपको स्थानान्तरण हुनुपर्ने बस्ती हो। भत्काएर पछि स्थानान्तरण गर्ने होइन कि भत्काउनुभन्दा अगाडि नै स्थानान्तरण गरिसकेपछि मात्र बस्ती भत्काउने चाहिँ जुन गुरु योजनामै लेखिएको छ, त्यो लेख्दा लेख्दै पनि पशुपति विकास कोषले चाहिँ स्थानान्तरण नगरिकन यो बस्तीलाई चाहिँ सुकुम्बासी बस्ती जस्तो अझ के अरे सरकारी जग्गा हटबिएर बसेको जनताहरू जस्तो गरेर हामीलाई भत्काइदियो, जबकि हामी लाल पूर्जा भएको यो हाम्रो जग्गा हो।
75 दिनदेखि सडकमा बसेका यी नागरिकले सरकारलाई गरिएको प्रश्न घरको मात्रै नभई राज्यको विश्वसनीयताको पनि हो। विकासका योजना आवश्यक छन्, तर कानुनी प्रक्रिया, पूर्व सहमति र नागरिकको सम्मानलाई व्यवस्था गरेर गरिने विकासले थप पीडा र अविश्वास मात्रै जन्माउँछ। स्थानीयले अब थप 10 दिनसम्म शान्तिपूर्ण धरना जारी राख्ने र त्यसपछि पनि सुनवाई नभए सशक्त आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। यहाँका पीडितहरू आन्दोलनमा उत्रिनु अघि नै सरकार र पशुपति क्षेत्र विकास कोषले आरोपको निष्पक्ष छानबिन गर्दै संवाद मार्फत समाधान खोज्नु ठिक हुन्छ।
हप्तामा 2 दिन सार्वजनिक बिदाको सरकारी निर्णयमाथि शिक्षा क्षेत्रबाट तीव्र प्रश्न उठेको छ। सामुदायिक विद्यालय, अभिभावक, निजी विद्यालय र सांसदहरूले यसले विद्यार्थीको सिकाई, पाठ्यक्रम पूरा हुने अवस्था र शैक्षिक गुणस्तरमा गम्भीर असर पर्ने भन्दै पुनर्विचार गर्न सरकारसँग माग गरेका छन्। एक रिपोर्ट।
मुलुकमा निर्वाचन पश्चात गठित बालेन्द्र शाह बाले नेतृत्वको वर्तमान सरकारले ऊर्जा संकट टार्न र पेट्रोलियम पदार्थको खपत घटाउने तर्कसहित सरकारी कर्मचारी, सामुदायिक विद्यालय तथा सरकारी अस्पतालमा शनिबार र आइतबार गरी हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गर्यो। तर यो नीति सार्वजनिक हुनासाथ यसको व्यवहारिक औचित्य र सान्दर्भिकतामाथि गम्भीर प्रश्न उठे। अहिले पनि नेपालमा 2 दिने बिदाको औचित्य र सान्दर्भिकताबारे बहस जारी नै छ। सरकारले इन्धन खपत कम गर्ने आर्थिक तर्क अघि सारे पनि शिक्षा क्षेत्रको संरचनाले यसलाई कमजोर साबित गरिदिएको छ। यो नियम केवल सरकारी सामुदायिक विद्यालयमा मात्र लागू भयो, जबकि निजी बोर्डिङ स्कुलहरू यसबाट प्रभावित भएनन्। नेपालको ज्यादा पेट्रोलियम ऊर्जा खपत हुने सहरी क्षेत्रमा निजी बोर्डिङ स्कुलहरूको बाहुल्यता छ, जहाँ सवारी साधन, स्कुल बस, भ्यानको प्रयोग अत्यधिक हुन्छ। अर्कोतर्फ अधिकांश सामुदायिक विद्यालयहरू ग्रामीण क्षेत्रमा छन्, जहाँ विद्यार्थी र शिक्षकहरू हिँडेरै आउने जाने गर्दछन्। त्यसैले ग्रामीण क्षेत्रका सामुदायिक विद्यालय आइतबार बन्द गर्दैमा पेट्रोलियम पदार्थको खपत घट्छ भन्ने सरकारको तर्क व्यवहारिक देखिन्न। शैक्षिक क्षति र अभिभावकको चिन्ता। विद्यालयमा 2 दिने विधाले शैक्षिक क्यालेन्डर प्रभावित भएको भन्दै कतिपय स्थानीय तहले आफ्नो क्षेत्र अधिकारका विद्यालयमा 2 दिने विदा कटौती गरिसकेका छन्। यसबारे अभिभावक तथा सामुदायिक विद्यालय व्यवस्थापन समिति महासंघले समेत गम्भीर चिन्ता व्यक्त गरेका छन्। महासंघका अध्यक्ष काशीनाथ दंगलका अनुसार आइतबारको विदाका कारण देशभरका अभिभावकहरू चिन्तित बनेका छन्। हप्तामा 2 दिन बिदा दिँदा बालबालिकाको औपचारिक पठन पाठन र सिकाइको कुल अवधि निकै घटेको उनको भनाइ छ। पाठ्यक्रम पूरा गर्न समय अवधि अभाव हुने र यसले नतिजामा समेत गम्भीर असर गर्ने भन्दै महासंघले तत्काल आइतबारको बिदा खारेजी गरी साताको 6 दिन नै पठन पाठन सुचारू गर्न माग गरेको छ।
सरकारले आइतबार विद्यालय बन्द गरेर हप्ताको 5 दिन मात्रै पठन पाठनको व्यवस्था गरेकाले हाम्रो बालबालिकाको औपचारिक पठन पाठन र सिकाइ अवसरको अवधि घटेको छ। यसप्रति देशभरिका अभिभावकहरू चिन्तित भएको बेहोरा अवगत गर्दै हप्ताको 6 दिन नै औपचारिक सिकाइ अवसरको सुनिश्चितताको लागि आइतबार बिदा खारेज गर्न सरकार समक्ष जोरदार माग गर्दछौँ।
नेपालमा उसै पनि विद्यालय बिदा सर्वाधिक हुने गरेको छ। बर्खी बिदा, हिउँदे बिदा, दसैँ तिहार बिदा लगायत बिदा र अन्य चाडबाड बिदा छन्। त्यसमा झन हप्ताको 2 दिन बिदा दिँदा वर्षभरि बिदाका दिनहरू अत्यधिक भई सरकारले निर्दिष्ट गरेको विस्तृत पाठ्यक्रम निर्धारित समयमा पूरा नहुने र विद्यार्थीको सिकाइ उपलब्धिमा ह्रास आउने नेसनल प्याप्सनका उपाध्यक्ष विष्णु पराजुलीको भनाइ छ। साथै बिहानको समयमा घरायसी काम र बालबालिकाको व्यवस्थापन गर्नुपर्ने भएकाले कर्मचारी र सेवाग्राही दुवैका लागि बिहान 9 बजे नै कार्यालय पुग्ने समय पनि अव्यवहारिक देखिएको छ। यस निर्णयले विशेष गरी शिक्षा र सामाजिक आर्थिक क्षेत्रमा गम्भीर असर पार्ने देखिएको उनको विश्लेषण छ।
अन्यथा चाहिँ हप्तामा 2 दिन बिदा गर्ने कुरा वास्तवमा यो अलि अव्यवहारिक छ शिक्षा क्षेत्रको लागि हेर्दाखेरि चाहिँ। किन भन्दा अब 200 तपाईँको शनिबार आइतबार र आइतबार 2 दिन बिदा गर्दाखेरि 102 दिन त 104 दिन त्यही बिदा भयो। त्यस पछाडि हाम्रा चाहिँ सांस्कृतिक पर्वहरू धेरै छन्, धार्मिक सांस्कृतिक पर्वहरू धेरै छन्, ती सबै मिलाउने हो भने वर्किङ डेजभन्दा बिदाको दिन धेरै हुन्छ।
यसअघि काठमाडौँ उपत्यका मेयर्स फोरम लगायत विभिन्न स्थानीय तहका प्रमुखहरूले संविधानले शिक्षाको अधिकार स्थानीय तहलाई दिएको भन्दै संघीय सरकारको 2 दिने बिदा कार्यान्वयन गर्न नसकिने बताउँदै आएका थिए। सत्तारूढ रासपाकै सांसद कृष्णहरि बुढाथोकीले पनि आइतबार र शनिबार बिदा दिने निर्णय तत्काल पुनर्विचार गर्न सरकारलाई दबाब दिएका थिए। शिक्षा र स्वास्थ्य क्षेत्रको 2 दिने सार्वजनिक बिदा दिने निर्णय कुनै पनि पक्षबाट सही नभएको भन्दै उनले पुनर्विचार गर्न सरकारसँग माग गरेका हुन्।
त्यहाँ अभिभावक, शिक्षक तथा स्थानीय नेतृत्वसँगको छलफलमा शिक्षा र स्वास्थ्य क्षेत्रमा लागू गरिएको हप्तामा 2 दिनको बिदा व्यवहारिक नभएको व्यापक गुनासो प्राप्त भयो। यसले विद्यार्थी बरालिने र पाठ्यक्रम पुरा गर्न कठिन हुने अवस्था सिर्जना गरेको छ। साथै 2 दिनको बिदाको कारण नागरिकहरू आकस्मिक स्वास्थ्य सेवाबाट समेत वञ्चित हुनुपर्ने अवस्था छ। शिक्षा र स्वास्थ्य जस्ता संवेदनशील क्षेत्रमा यो व्यवस्था तत्काल पुनर्विचार गर्न सरकारको विशेष ध्यानाकर्षण गराउन चाहन्छु।
नेपाल जस्तो विकासोन्मुख र शैक्षिक क्यालेन्डर बर्खा, हिउँद र चाडपर्वका कारण पहिले नै धेरै प्रभावित हुने मुलुकमा हप्ताको 2 दिन सार्वजनिक बिदा शैक्षिक दृष्टिले किमार्थ सान्दर्भिक देखिँदैन। विकसित देशहरूको सिको गर्दै 2 दिन बिदा दिने नीति ल्याइए पनि नेपालको भौगोलिक र आर्थिक परिवेशमा यो मिसफिट भएको छ। इन्धन बचाउने प्रशासनिक स्वार्थका लागि बालबालिकाको मौलिक हक र सिकाइको अधिकारलाई दाउमा राख्न मिल्दैन। उसै पनि इन्धन आपूर्ति सहज हुँदै गएको छ, तर बिदाबारे सरकारले पुनर्विचार गरेको छैन। अत सरकारले यो अव्यवहारिक बिदा प्रणालीलाई पुनर्विचार गरी विद्यालय क्षेत्रलाई साताको 6 दिने निर्वाध चल्न दिनु उचित हुनेछ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
बाराको निजगढ नगरपालिका 8 स्थित निजगढ नगर उद्योग वाणिज्य सङ्घको सभाहलमा 3 दिनदेखि जारी सरकार र मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनको निर्णायक वार्ता अब राजधानी काठमाडौँमा नै हुने भएको छ। मिटर ब्याज पीडित सरकारसँग वार्ता गर्न जहाजबाट काठमाडौँ आएका छन्। एक रिपोर्ट।
जनकपुरबाट काठमाडौँतर्फ पैदल न्याय मार्चमा रहेका मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालका प्रतिनिधिहरूसँग गृहमन्त्री सुधन गुरुङले बुधबार करिब 5 घण्टा लामो छलफल गरेका थिए। छलफलका क्रममा आन्दोलनकारीहरूले उठाएका 6 बुँदे मागबारे विस्तृत रूपमा कुराकानी भएको थियो। आन्दोलन पक्षका अनुसार सरकारले उनीहरूले अघि सारेका सम्पूर्ण माग कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको छ। बुधबार राति निष्कर्षविहीन बनेको वार्तापछि नेपाल सरकारका गृहमन्त्री सुधन गुरुङले आन्दोलनकारीलाई वार्ता टोली गठन गरी सिंहदरबार स्थित गृह मन्त्रालयमा आउन आग्रह गरेका थिए। वार्ताका क्रममा गृहमन्त्री गुरुङले सहमति पत्रमा रहेका केही शब्द तथा भाषागत विषयमा संशोधन गर्न आवश्यक रहेको बताएका थिए। कानुनी तथा प्राविधिक पक्ष समेत मिलाउनु पर्ने भएकाले तत्काल हस्ताक्षर गर्नु उपयुक्त नहुने उनको भनाइ थियो।
कुरा सुनिएन भने हाम्रो सिडिओको मार्फत माने जुन चाहिँ समिति तपाईँहरूले भनेको समिति, फेरि हामीले भनेको समिति होइन, तपाईँहरूले भनेको समितिले काम गरेन भने गृह मन्त्रालयमा पनि एउटा मैले एउटा शाखा राखिदिएको छु, त्यो शाखामा मेरो सुनवाई भएन भनेर तपाईँले भन्नु सक्नुहुन्छ। त्यो भएपछि तपाईँलाई मेरो सुनवाई भुइँमा भएन भने माथिल्लो गृहमन्त्रीसम्म त कानमा पुग्छ होइन, तपाईँको आवाज सुनिन्छ। त्यो भएपछि तपाईँलाई सजिलो हुन्छ।
त्यसपछि गृहमन्त्रीको पटक पटकको आग्रह र आन्दोलनकारी पक्षको आन्तरिक छलफलपछि मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलन नेपालले 5 सदस्यीय वार्ता टोली गठन गरी बिहिबार काठमाडौँ प्रस्थान गरेको हो। अन्य आन्दोलनकारी भने वार्ताको नतिजा नआएसम्म बाराको निजगढमै रहने जनाइएको छ।
एहिठाम कैला एलियै, मतलब जगह रहलै ने, साउस रहलै दोसर जगह, हम रहली पुरनके जगहमे। हमरा साउस ससुर से आब दृष्टि बन्धन करेलकै कि कहै है 2 लीटर दूधमे एना एना भेलै। भेलाके बादमे साउस ससुर से जगह पास करा लेलकै। जगतारन शाह राजकरण शाह दुनू प्राणी अथी अदालतके कर्मचारी है उ कहिके करेलकै। हमर साउस ससुर वही रहलै। बादमे हमसब पुगली तऽ ओ कहै है सुतल रहै घरमे, तऽ हम कहली कैला एना छै मालूम भेल तऽ।
अब यहाँ के छ भने यहाँ भन्दाखेरि त्यहाँ पुलिस प्रशासन टेर्दैन। त्यहाँ अनुहार हेर्ने बित्तिकै महाजनको अनुहार र साहुको अनुहार देख्ने बित्तिकै छुट्याउँछ। त्यहाँ दुध र पानी छुट्याइदिन्छ। महाजन भने महाजन हो, साहु भने पीडित भने पीडित हो। पीडित भने खाने बेला लियो, दिने बेला दिँदैन। के हो, मुखै कसो हुन्छ बनाइदिन्छ नि त। तर त्यहाँ एसपी डिएसपी सिडिओ कसैले पीडित पक्षमा बोल्दैन, साहु पक्षमा बोल्छ।
काठमाडौँमा आएको 5 सदस्यीय वार्ता टोलीको संयोजकमा केन्द्रीय अध्यक्ष अवधेश कुशवाहा रहेका छन्। टोलीमा केन्द्रीय महासचिव मनोज कुमार पासवान, केन्द्रीय प्रवक्ता रिजन राणा मगर, केन्द्रीय हेडक्वार्टर सदस्य लक्ष्मी घिमिरे तथा केन्द्रीय हेडक्वार्टर सदस्य किरण परियार सदस्य रहेका छन्। वार्ता टोलीको रोहबरमा संयुक्त जनअधिकार मोर्चाका केन्द्रीय अध्यक्ष निर्ग नवीन लगायतका प्रतिनिधिहरू पनि काठमाडौँ आएका छन्। आन्दोलनका केन्द्रीय अध्यक्ष अवधेश कुशवाहाले सरकारले माग पूरा गर्न सकारात्मक प्रतिबद्धता जनाएको भए पनि त्यसलाई कानुनी रूपमा स्पष्ट र लिखित रूपमा सुनिश्चित गर्नुपर्ने बताए। उनले आन्दोलनकारीको उद्देश्य सहमति पत्रमा हस्ताक्षर मात्र नभई त्यसको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्नु रहेको उल्लेख गर्दै वार्ता सकारात्मक निष्कर्षमा पुग्ने विश्वास व्यक्त गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट इन्दिप कोइरालाको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। सन् 2026 को फिफा विश्वकपको फाइनल समीकरण पूरा भएको छ। उपाधिका लागि साबिक विजेता अर्जेन्टिना र स्पेन भिड्नेछन्। सेमिफाइनलमा अर्जेन्टिनाले इङ्ल्यान्डलाई 2-1 र स्पेनले फ्रान्सलाई 2-0 गोल अन्तरले पराजित गर्दै फाइनलमा भेट पक्का गरेका हुन्। 16 वर्षको उपाधि खडेरी तोड्ने स्पेनको दाउ हुँदा अर्जेन्टिना लगातार विश्वकप जितेर इतिहास रच्ने धुनमा छ। थप जानकारी दिँदैछन् हाम्रा TV journalist Vinod Bikram Bhandari. Extreme विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center.
FIFA विश्वकप सन् 2026 को उपाधि कसले उचाल्ला, स्पेन कि अर्जेन्टिना? आधुनिक विश्व फुटबलका लेजेन्ड लियोनल मेसी या युवा स्टार लामिन यामालले ट्रफी उचाल्लान्?
फुटबल समर्थकमाझ कौतूहलता बढ्दै जाँदा विजेताको छिनोफानो जुलाई 20 अर्थात् साउन 3 गते हुनेछ। एकतर्फ टिकिटाकाको गर्भिलो इतिहास बोकेको स्पेनले 16 वर्षको उपाधि खडेरी तोड्ने रणनीति बनाउनेछ। अर्जेन्टिना ब्याक टु ब्याक विश्वकप ट्रफी चुमेर नयाँ इतिहास लेख्न चाहन्छ। आउनुहोस् चर्चा गरौँ। Final Spain versus Argentina. FIFA इतिहासमै पहिलो पटक 48 राष्ट्र सहभागी भएको 23औं संस्करणको विश्वकप फाइनलमा अर्जेन्टिना र स्पेन आमने सामने हुनेछन्। खेल नेपाली समयअनुसार आइतबार राति 12:45 बजे न्युयोर्क न्युजर्सी स्टेडियममा हुँदा विश्वको ध्यान खिच्नेछ। 8 अर्ब बढी जनसङ्ख्याको करिब आधीले फाइनल खेल हेर्ने पक्का छ। अर्जेन्टिनी कप्तान लियोनल मेसी र स्पेनी युवा स्टार विङ्गर लामिन यामालमाथि सबैको नजर हुनेछ। एकजना लेजेन्ड खेलाडीको विदाई र नव स्टारको उदय हुने कुरामा दुई मत छैन। खेल जीवनको उत्तरार्धमा पुगेका मेसी सुखद विदाईको खोजीमा छन्। 19 वर्षीय युवा खेलाडी र 39 वर्षीय लेजेन्ड बीचको यो खेल निकै दर्शनीय र ऐतिहासिक हुने अनुमान गर्न सकिन्छ। कस्तो रह्यो सेमिफाइनल राउन्ड? सेमिफाइनल राउन्डमा चारवटै विश्व विजेता टोलीले स्थान बनाएका थिए। फाइनलमा पुगेका अर्जेन्टिना र स्पेन तथा तेस्रो स्थानको लडाईँमा पुगेका फ्रान्स र इङ्ल्यान्ड। पहिलो सेमिफाइनल खेलमा प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरेको फ्रान्सलाई 2-0 गोल अन्तरले पराजित गर्दै फाइनलमा स्थान बनाउन पुग्यो। उक्त खेलमा कप्तान Rodri player of the match बन्न सफल भए। दोस्रो सेमिफाइनल खेलमा साबिक विजेता अर्जेन्टिनाले इङ्ल्यान्डमाथि 2-1 को ऐतिहासिक कमब्याक जित निकाल्न सफल भयो। एन्जो फर्नान्डेज र लाउटारो मार्टिनेजको निर्णायक गोलमा लगातार अर्जेन्टिना फाइनलमा पुगेको हो। 2 असिस्ट गरेका कप्तान लियोनल मेसी खेलको प्लेयर अफ the match बने। गोल्डेन बल कसको नाममा? प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई गोल्डेन बल अवार्ड दिने गरिन्छ। गोल, असिस्ट, कप्तानी, पासिङ सहितका सबै विधामा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी मानिन्छ। यसपटकको विश्वकपमा लियोनल मेसी यो अवार्डको एक्ला दावेदार हुन् भन्दा फरक पर्दैन। अहिलेसम्म 8 गोल गरिसकेका मेसीले 4 असिस्ट पनि गरेका छन्। साथै अर्जेन्टिनाका लागि प्लेमेकरको भूमिका पनि निभाएका छन्। त्यसकारण यो अवार्ड उनकै नाममा हुनेमा दुई मत छैन। गोल्डेन बुट कसको नाममा? सर्वाधिक धेरै गोल गर्ने खेलाडीलाई गोल्डेन बुट अवार्ड दिने गरिन्छ। विश्वकपमा सबैभन्दा प्रतिष्ठित अवार्ड गोल्डेन बुटलाई मानिन्छ। यसपटकको विश्वकपमा अर्जेन्टिनी कप्तान लियोनल मेसी र फ्रान्सका कप्तान किलियन एम्बापे दौडको शीर्ष स्थानमा छन्। समान 8-8 गोल गरेका मेसी र एम्बापे बीच यो अवार्डका लागि कडा टक्कर छ। यसको छिनोफानो फाइनल खेलले नै गर्नेछ, किनभने एम्बापे तेस्रो स्थानका लागि इङ्ल्यान्ड विरुद्ध मैदानमा उत्रिँदा गोल सङ्ख्या बढाउन सक्छन्। अर्कोतर्फ मेसीले फाइनलमा स्पेन विरुद्ध गोल सङ्ख्या बढाउन सक्नेछन्। यदि दुवै खेलाडीले बाँकी खेलमा गोल नगरेको खण्डमा यो अवार्ड मेसीको नाममा हुनेछ। गोल्डेन ग्लोभ कसको? गोल्डेन ग्लोभ्स अवार्डको दावेदारमा स्पेनका गोलकिपर उनाई सिमोन प्रमुख छन्। उनले विश्वकपमा 6 खेलमा क्लिन सिट गरेका छन्। उनकै नायकी प्रदर्शनमा स्पेन फाइनलमा पुगेको छ। यस्तै अर्जेन्टिनाका गोलकिपर एमिलियानो मार्टिनेज पनि दौडमा छन्। 2 खेलमा मात्रै क्लिन सिट गरेका भए पनि फाइनलमा उम्दा प्रदर्शन गर्न सक्ने देखिएको छ। यी दुईजना मध्ये कुनै एकले यो अवार्ड हात पार्ने सम्भावना रहन्छ। उसो त इङ्ल्यान्डका जोर्डन पिकफोर्ड र फ्रान्सका माइक मेन्या पनि यो अवार्डको रेसमा छन्। फिफा विश्वकप सन् 2026मा इतिहासमै सबैभन्दा धेरै गोल भइसकेका छन्। अहिलेसम्म प्रतियोगिताका 104 खेलमध्ये 102 खेल सकिँदा 296 गोल भएका छन्। अझै फाइनल र तेस्रो स्थानको खेल बाँकी छन्। यो पटकको विश्वकपमा धेरै गोल गर्ने टोलीका रूपमा अर्जेन्टिनाले 19 गोल गरिसकेको छ। मैदानभित्र र बाहिरका कारण सन् 2026को विश्वकपको रौनकता पृथक बन्दै गएको छ। विश्वकप ट्रफीको छिनोफानो जुलाई 20 का दिन हुनेछ।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री बालेनको नयाँ तुरुप, राप्रपा अध्यक्ष लिङदेनसँग राजनीतिक वार्ता, गणतन्त्र र संघीयता भत्काउन तयार भए राप्रपाले सरकारलाई सघाउने आश्वासन।
सुदूरपश्चिमका मुख्यमन्त्री शाहलाई मार्ग प्रशस्त गर्न नेकपाको सुझाव। कर्णालीमा मुख्यमन्त्री कडेल विरुद्ध अविश्वास प्रस्ताव दर्ता। कोशीमा सरकार छाड्न काङ्ग्रेसको आलटाल।
यो राम्रो परिणाम दिँदैन। त्यो भएले माननीय मुख्यमन्त्रीजीलाई यो यथार्थलाई दृष्टिगत।
सरकारले संघीय सांसदलाई स्वकीय सचिव राख्न पाउने पुरानै निर्णय बेउतायो। संशोधित व्यवस्था राजपत्रमा प्रकाशित भएपछि सांसदहरूको स्वकीय सचिव सुविधा लागू हुने। 9 वर्ष जेल सजाय भुक्तान गरेर छुटेका अभिषेक गिरी समाजसेवाको आवरणमा आपराधिक धन्दामै ठगी र आपराधिक विश्वासघात सम्बन्धी उजुरीमाथि अनुसन्धान जारी।
अब हो नै उहाँ चाहिँ विगतमा चाहिँ अब अहिले चाहिँ थप उहाँको अगेन्स्टमा हामीलाई परेको उजुरीमा केही छ कि भन्ने हिसाबले हामीले चाहिँ हेर्दैछौँ।
र सन् 2026 को फिफा विश्वकपको फाइनल समीकरण पूरा। उपाधिका लागि आइतबार स्पेन र अर्जेन्टिना भिड्ने। मेस्सीसँगै स्पेनका लामिन यामल चर्चामा। न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।